तिनी गुण्डाहरू को होलान्? ममताको कोठामा किन आए? अहिलेसम्म केही पत्ता लगाउन सकिएन। गाउँमा जसलाई सोद्धा पनि थाहा छैन भन्छन्। अब के गर्ने होला? यो घटना दोहोरिएर ममतालाई के भयो भने? हे भगवान, यो सब के भइरहेको छ?
त्यो तेरो कोठामा राति आएका थिए नि, ती साँच्चीकै गुन्डा हुन् कि तेरो बोयफ्रेन्ड हुन्?
अब त उनीहरूको बिचमा परिस् भने तेरो ज्यान पनि जान सक्छ।
ठूले।
राम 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 राम, रक्ताम्मै भएर आएको छ। होइन ए ठूले, के भयो?
त्यस्तो के पनि होइन बुवा, अलिकति चोट लाग्यो मात्र हो।
ठूले दाइ, तपाईँको यस्तो हालत कसले बनायो?
कसैले पनि होइन बहिनी, आउँदा आउँदै बाटोमा लडेर यस्तो भएको।
लडेर यस्तो घाउ हुन्छ मलाई थाहा हुँदैन। हेर ठूले, म तेरो बाउ हुँ। बाउलाई ढाँट्नु भनेको भगवान्लाई ढाँट्नु जस्तै हो। त्यसैले नढाँटी भन् त, के भएको?
भन्नुहोस् न दाइ, आज तपाईँलाई यसरी घाइते बनाउने मान्छेले भोलि मार्न पनि त सक्छ।
मैले भन्दा तपाईँ बाउ छोरी दुवैजनाले विश्वास गर्नु भएन। उल्टै ममताले कोठामा नाटो बोलाइ भन्नुभयो। ममताको कोठामा गुन्डा भनेर उसकै जेठाजु आएको रहेछन्।
उसलाई भेटेर सम्झाउँछु भनेर गएको थिएँ, यस्तो भयो।
मैले तँलाई पहिल्यै भनेको होइन, त्यो ममताको पछि नलाग, तँ सुरक्षित छैनस् भनेर।
अब मलाई नकराउनुहोस् न बुवा, साह्रै टाउको दुखेको छ।
छोरी, यसलाई छिटो स्वास्थ्य चौकी लिएर जाऊ त। गाडी बोलाउँ कि बिस्तारै हिँडेर जान सक्छस्? छिटो ल्याइदेऊ, छिटो ल्याइदेऊ ल।
हिँड्न सक्छु।
सिँगौरी खेल्ने बेलामा आँखा दुखेन, अहिले टाउको दुख्यो भन्छ।
यसले म माथि हात हालेर नराम्रो गर्यो, यसको परिणाम के हुन्छ भन्ने कुरा राम्रोसँग थाहा पाउँछ त्यसले। मलाई नराम्रो सोचेको छ कि क्या हो त्यसले?
होइन है रबिन भाइ, के भयो र? एक्लै एक्लै भुटभुट हुँदै हिँडेको छौ त।
तपाईँ आफै भन्नु त दिदी, म भाइ जस्तो मान्छेलाई हात हाल्न हुन्छ त?
हुँदैन हुँदैन, पनि के भन्नु, झन् अहिले कलियुगमा आफ्नै बाउलाई त हात हाल्छन्, झन् तिमी त भाइ जस्तो। अनि तिमीलाई हात चाहिँ कसले हाल्यो?
अरू कसले हुनु छ नि एउटा यो गाउँको लफङ्गो ठूले भन्ने।
होइन, तिमीले त्यसको के नै बिगारेको थियौ र भाइ?
केही न केही।
ल ल, घर गएर तातो अन्नले सेक्नु अनि ठिक हुन्छ।
खै यस्तो गर्मी छ, तातोले सेक्ने हो कि चिसोले सेक्ने हो?
शान्ति, ए शान्ति, ममते, ए ममते, होइन यिनीहरूको आमा छोरी दुइटै मरे कि क्या हो?
होइन दाइ, के भयो?
तिमीहरूको नमस्ते खान आएको होइन म, तिमीहरूको हेपाइ अलि बढी नै भयो। होइन, तिमीहरूको आमा छोरी मान्छे हो कि पशु हो? हँ,
किन के भयो र ठुलो बुवा?
होइन, हामीले त्यस्तो गल्ती के गरौँ र दाइ?
अन्जानमा गरेको गल्तीलाई गल्ती भनिन्छ, जानी जानी गरेको गल्तीलाई गल्ती होइन, षड्यन्त्र भनिन्छ।
के भन्न खोज्नु भएको ठुलो बुवा हजुरले? बुझिने गरी त भन्नुहोस् न।
मैले तँलाई बुझाउनु पर्यो। अहिले ठूले कहाँ छ तँलाई थाहा छ? टाउको फुटेर रक्ताम्य भएर स्वास्थ्य चौकीको बेडमा छ, शरीरभरि निलडामै निलडाम छ। यो सब तिमीहरूको कारणले गर्दा भएको हो।
ठुलेलाई यस्तो अवस्थामा कसले पुर्यायो होला अब? हे भगवान, के सुन्नु परेको यस्तो?
न्यायको लागि हिँडेको मेरो छोरालाई यो ममताको जेठाजुले टाउको फुटाएछ। छोरा नभएको तिमीहरूलाई के थाहा छोराको माया? मुटुमा दुख्छ, मुटुमा। कमसेकम तिमीहरूले त छोरा पाउन सकेनौ, तर मेरो छोरालाई त मार्ने कोसिस नगर न। तिमीले आफ्नो श्रीमानलाई बचाउन त सकेनौ, कमसेकम मेरो छोरालाई त बाँच्न देऊ भगवान।
ओहो ठूले भाइ, तिमीलाई त चोट पो लागेछ, कसरी यस्तो भयो?
हेर्नुहोस् न दिदी, जङ्गलमा स्याउला काट्न जानुभएको थियो, रुखबाट लडेर यस्तो भयो।
दशा के दशा, धन्न ज्यान बचेछ, कति दुखेको होला बिचरा। मैले केही ओखती बनाएर ल्याइदिउँ त?
पर्दैन पर्दैन दिदी, डाक्टरले दबाई दिनुभएको छ, एक हप्ता जतिमा ठिक हुन्छ भन्नुभएको छ, बिस्तारै ठिक होला नि। अहिले हामी लाग्छौँ है।
ल बिस्तारो घर जानु, औषधि खानु, आराम गर्नु, ठिक भइहाल्छ नि।
हुन्छ दिदी।
ओहो, ठुलेले रुखबाट लडेर दुःख पाइहालेछ।
आमा, खाना पकाउनु भएको?
छैन पकाएको।
अनि यो चाहिँ के पकाउनु भएको नि?
ए यो ठुलो ओखती, पाखनबेद अनि हलेदो, जङ्गलको 4-5वटा जडीबुटी पनि मिसाएर ठुलोलाई ओखती बनाइदिएको।
ए,
बिचरा ठुलेलाई कति दुखेको होला।
ओखती त बनाउनु भयो आमा, तर कसरी पुर्याउने होला? रामप्रसाद ठुलो बुवाको अझै पनि रिस मरेको छैन होला।
बनाइ त सकौँ, जसरी पनि पुऱ्याउला।
आमा, मेरो त भाग्य पनि कस्तो रहेछ। घरमा हुँदा जेठाजुले दुःख दिए, यहाँ माइतमा आएपछि हामीलाई त दुःख दिए दिए, ठुलेलाई समेत दुःख दिए। बिचरा ठुलेको कति जीवज्यान दुखेको होला, उसलाई कति गाह्रो भएको होला है आमा।
शरीरमा लागेको घाउको त ओखतीले निको हुन्छ छोरी, तर मनमा लागेको घाउ कुनै पनि ओखतीले निको हुँदैन।
हाम्रो कारणले गर्दा ठुलेले धेरै दुःख पाए। उनी त सधैँ हाम्रो न्यायको लागि उभिने मान्छे हुन्, तर बदलामा उनीलाई हामीले आँसु मात्रै दियौँ आमा।
के गर्छस् त छोरी, कहिलेकाहीँ कसैलाई भलो गर्न चाहँदा चाहँदै पनि उसैलाई पीडा दिन पुगिँदो रहेछ। आज ठुलेको त्यो अवस्था देख्दा मलाई पनि आत्मग्लानि भएको छ।
सधैँ हाम्रो घाउमा मलम लगाउने मान्छे आज उसैले चोट सहेर बस्नु परेको छ।
कस्तो अनौठो छ है जिन्दगी, जसले फुल फुलाउन खोज्छ उसैलाई नै काँडाले घोच्छ।
है।
ए,
तिमीहरू आयो? अनि के भन्यो त डाक्टरले?
एक हप्ताको औषधि पठाएको छ बुवा, त्यो औषधि खाएपछि ठिक हुन्छ भनेको छ।
अरूको कारणले गर्दा अहिले तपाईँले दुःख पाइराख्नु भएको छ दाइ, त्यही भएर अरूको बारेमा सोच्न छोडिदिनुहोस्। म पानी तताएर लिएर आउँछु, औषधि खानुपर्छ।
अब जन्माई हुर्काई यत्रो लाठे बनाइदिएको छँदैछु, अब के छ र? दुनियाँसँग हिँड्ने डुल्ने सिँगौरी खेल्ने। त सानो छँदा कति दुःख गरेर हुर्काएको हुँ मैले तँलाई। मैले बिहे गरेपछि अन्तर्जातीय बिहे गर्यो भनेर मलाई यो गाउँमा कुकुर जस्तै व्यवहार गर्थे। त्यही समाजको दुर्व्यवहार, जात जातिको कुरा सहन नसकेर तेरो आमाले पनि मलाई छोडेर गई। तँ सानो थिइस्, तँलाई त आमाले जन्माकी मात्र हो। म तेरै मुख हेरेर अर्की बिहे गरेन, विदेश पनि गइनँ। मैले सोचेको थिएँ मेरो छोरो ठुलो भएर मलाई सुख दिन्छ भन्ने।
के तैँले मलाई दिएको सुख यही हो? तैँले खाना नखाँदा म भोको हुन्थेँ, तँ रातभरि रुँदा म पनि सँगै रुन्थेँ। तँ एक दिन बिरामी हुँदा तँलाई रातभरि काखमा राखेर मैले उज्यालो बनाउँथेँ।
हो बुवा, मैले तपाईँको दुःख बुझेको छु। हजुरको कारणले आज म यो ठाउँमा छु, तर सोचे जस्तो हुँदैन रहेछ बुवा। के मेरो चाहिँ चाहना छैन होला र हजुरले सुख दिने? तर यहाँ चाहेर मात्र नहुँदो रहेछ बुवा। म के गरौँ?
जिन्दगीमा सफल हुनलाई चाहेर मात्र हुँदैन छोरा, सङ्घर्ष गर्नुपर्छ। यत्रो उमेर भइसक्यो, कहिले धन पैसा कमाउँछस्, कहिले घर व्यवहार गर्छस्? अहिलेसम्म केटाकेटी जस्तै जुधेर हिँड्छ। म कसरी सम्झाउँ तँलाई?
खोइ त्यो कचौराले त यति ठुलैलाई पुऱ्याएर आइज।
पुर्याउनु त पुर्याउनु आमा, रामप्रसाद ठुलो बुवाले पो के भन्नुहुने हो कुन्नी?
केही भन्दैनन्। नराम्रो काम गराए भए पो डराउने त, राम्रो कामको लागि किन डराउनु? नडराइकन जा। ठुले बाबु पनि बिरामी मान्छे घरैमा होला, नडराइकन जा।
अनि आमा यत्तिकै लिएर जानु?
बाटोमा यसो पात सात टिपेर छोपेर लिएर जा न।
हुन्छ, त्यही पनि भए ठुलो बुवाले के भन्नुहुन्छ कि आमा?
कति डरायो भने यो, पहिला गएर त हेर। जान कहाँ छ कहाँ छ डराउँछ फेरि। जान त ठुले बाबुलाई भेट्न मलाई पनि जान मन लागेको थियो। आमा छोरी लर्को लाएर के जानु, होस् अब पछि जानु पर्ला।
कता हिँड्नुभयो कुसमा दिदी?
खै कता भन्नु नि, रितो गाडी देखाएर साइड बिगारिहालिस्। होइन है गीता, म त गाउँमा हल्ला सुन्छु, तेरो दाइलाई के भएको, चोटपटक पनि लागेको छ अरे।
त्यस्तो के होइन दिदी, जङ्गलमा स्याउला काट्न जाँदा रुखबाट लडेर घाउचोट लागेको हो। स्वास्थ्य चौकी लगेर लिएर आएको, अहिले अलि ठिक हुँदैछ।
ए हो र, भनेर भन्न पर्ने होला मैले होइन? गाउँभरि सबैलाई थाहा छ त परशुरामले रामधुलाई हानेर हो भनेर। मैले त तैँले के भन्छेस् भनेर पो सोधेकी हुँ त, कुरा गर्न त जान्ने हो त।
यस्तो बेला सान्त्वना दिनुपर्ने ठाउँमा झन् घाउमा किन नुन छर्किनुहुन्छ दिदी?
मैले के नुन छोडेर तिमीहरू नै गाउँलेलाई छारो हाल्न खोज्छौ? सिधै त्यो ममताको जेठाजुले कुटेर ठुले घाइते भएको छ भन्दैमा के जान्छ र? हो, समाजमा कहिलेकाहीँ यस्तो घटना त भइहाल्छ नि।
हेर्नुहोस् दिदी, मलाई यस्तो फोक्कटको सुझाव दिनुभन्दा बरु आफ्नो काम गर्दा राम्रो होला। किन अरूको कुरालाई लिएर समय खर्च गर्नुहुन्छ?
क्या राम्रो बोली भन् ठानेकी होलिस्, जुन गोरुको सिङ छैन उसको नाम तिखे।
हेर न यसको पारा, कसकोमा के कुरा काट्न जान लाग्यो, अझ मेरो साइड बिग्रियो रे।
होइन है रामप्रसाद दाई, छोरोलाई अलि राम्रोसँग सम्झाउनु, साँडे चाहिँ भएर हिँडेछ।
साँडे भएर हिँडेको छैन, अहिले त घरमा औषधि खाएर सुतिराखेको छ। होइन, तेरो के बिगार्दैन मेरो छोराले?
हिजो मलाई झापट हानेको थियो तपाईँको छोराले।
ठिक्क पर्यो तँलाई, ठिक गरेछ मेरो छोराले। त लोग्ने मान्छे भएर आइमाईको जस्तो कुरा काट्दै हिँड्छस् नि।
सुन्नुहोस् रामप्रसाद दाई, छोरो हो भनेर उसको पक्षमा धेरै नबोल्नुहोस्, कुन दिन तपाईँलाई फसाउँछ अनि थाहा पाउनुहुन्छ।
गल्ती मेरो छोराको होइन, तेरो छ।
म पिटाइ खाने मान्छे हुँ, मेरो गल्ती कसरी हुन्छ?
मेरो छोरा अहिले जुन अवस्थामा छ नि, त्यसमा तेरो ठुलो हात छ। होइन, तैँले त्यो परशुरामलाई घरमा लुकाएर किन राखिस्?
मैले कसरी भन्नु 2 लाखको कुरा थियो भनेर, म 2 लाख पाइयो, बेकारमा बाउजराको कुटाइ मात्रै खाइयो। अनि किराले खाएको दाँत फुस्क्यो कि क्या हो?
गीता,
के भो?
ठूले कहाँ छन्?
किन चाहियो? तपाईँको कारणले गर्दा ठूले दाइलाई चोट लागेर घाइते हुनुभएको छ। अब फेरि किन खोज्दै आउनुभएको? मार्नलाई?
यो सब मेरो जेठाजुको कारणले भएको हो, यसमा मेरो कुनै गल्ती छैन। हेर गीता, मैले ठुलेको बारेमा कहिल्यै नराम्रो सोच्न सक्दिनँ। अहिले मलाई केही पनि चाहिएको छैन। एकपटक ठुलेलाई भेटेर यो ओखती दिन मन लागेको छ। मिल्छ भने ठुलेलाई बोलाइदेऊ न है गीता।
त्यत्रो चोटपटक लागेर छटपटिँदै भर्खर सुत्नु भएको छ ठूले दाई। म अहिले ठूले दाईलाई बोलाउँदिनँ। अनि तपाईँले ल्याएको यो ओखती हो कि विष हो, चाहिएको छैन। तपाईँको कारणले ठूले दाईको अहिले घाउ भन्दा पनि मेरो र मेरो बुवाको मन दुखेको छ। मिल्छ भने हाम्रो मन दुखेको निको हुने ओखती लिएर आउनुहोस्, बुझ्नुभयो?
त्यसो नभन गीता, यो ओखती मेरी आमाले कति दुःख गरेर ठुलेलाई निको हुन्छ भनेर बनाएर पठाइदिनु भएको। यो ओखती ठुलेलाई दिन पाएँ भने मलाई अरू केही चाहिँदैन। बरु तिमीले मलाई जति गाली गर्न मन लाग्छ गर, म सहन तयार छु गीता।
अनि तपाईँले ल्याएको यो ओखती हो कि विष हो? चाहिएको छैन।
ममता, यो मौसम, यो मन्द मन्द हावा कहिलेकाहीँ त मलाई तिमी जस्तै लाग्छ।
साँच्चै हो र ठूले, तर कसरी?
हावा देखिँदैन तर महसुस हुन्छ तिमी पनि मेरो मनमा छौ। मेरो आँखाले तिमीलाई सधैँभरि देख्न नसके पनि मेरो मनले हरेक पल महसुस गरिरहन्छ।
त्यसो भए ठूले, तिमी पनि मेरो लागि सिङ्गो आकाश हौ।
आकाश? तर कसरी ममता?
मानिसहरू आकाशतिर हेरेर आफ्नो भविष्य खोज्छन्। म पनि जब भविष्यको कल्पना गर्छु त्यहाँ तिमीलाई देख्छु ठूले।
तिमीले मलाई कति माया गर्छौ है ममता?
माया त म तिमीलाई आफ्नो ज्यानलाई भन्दा पनि बढी माया गर्छु, किनभने तिमी त मेरो जिन्दगीको खुसी हौ। तिमीले नै मलाई जिन्दगी जिउन सिकायौ, कैयौँ पटक मृत्युबाट जोगायौ। त्यसैले त ठूले, आज म तिम्रो अगाडि जीवित छु।
सधैँभरि म तिमीलाई साथ दिन सकौँला या नसकौँला त्यो त समयले बताउला, तर मेरो अन्तिम मृत्युसम्म पनि मेरो मनमा तिम्रै माया रहिरहनेछ ममता।
मृत्युको कुरा नगर ठूले, तिमीबाट यो शब्द कहिल्यै सुन्न चाहन्न म। म त भगवानसँग यही प्रार्थना गर्छु, हामीलाई समयले कहिले पनि नछुटाओस्।
नदीलाई किनाराले छेक्न सक्छ तर बग्नबाट रोक्न सक्दैन, किनकि त्यो पनि समय जस्तै हो, अनवरत रूपमा चलिरहन्छ। त्यसै गरी मैले तिमीलाई गर्ने माया कसैले पनि रोक्न सक्दैन ममता,
ठूले, तिमीसँग बस्दा किन समय छिट्टो बिते जस्तो लाग्छ मलाई?
किनकि खुसीले घडी हेर्दैन ममता। तिमीसँग हुँदा समय होइन, एउटा सुन्दर जीवन बिताइरहेको छु जस्तो लाग्छ।
हे भगवान, यदि मलाई हजुरले अर्को जुनी दिनुभयो भने ठुलेकै ममता बनाइदिनुहोस् है।
अर्को जुनी कुर्नु पर्दैन ममता, यदि समयले साथ दियो भने तिमीलाई यही जुनीमा आफ्नो बनाएर छाड्नेछु।
ठूले, त्यसो भए आज तिमीले मलाई एउटा बाचा गर।
कस्तो बाचा ममता?
सुखमा मात्र होइन ठूले, मेरो हरेक दुःखहरूमा पनि तिमीले यसरी नै हात समाएर साथ दिन्छु भनेर बाचा गर।
तिमीलाई मैले कहिले साथ दिएको छैन र ममता, म तिमीलाई सधैँ साथ दिन्छु, किनकि तिमी मेरो प्रेमिका मात्र होइन, मेरो जीवनको बाँच्ने आधार हौ।
तिमी पनि मेरो जिन्दगीको त्यस्तो अध्याय हौ ठूले, जुन म कहिले पनि अन्त्य भएको देख्न चाहन्न।
सबै मेरो भगवान रूपी दर्शकहरूलाई म विद्या कार्कीको तर्फबाट नमन गर्दछु र ठूले सिरियल बुधबार मैना युट्युब च्यानलबाट आइरहेको छ। हजुरहरूले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हस्त नमस्ते।